मैले अब झुट बोले जस्तो हुन्छ होइन, मलाई केही पनि भएन, I'm happy भन्दाखेरि अलिकति मन त दुखेको थियो। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
You join the rin त्यही भनेर नेपालीमा सोधिरहेको।
You join the reincarnation type हो क्या?
Welcome campers, welcome back to Camp Guys. र आज हामी फेरि एउटा नयाँ Q&A video लिएर आइसकेको छौँ, जसमा आज हामीसँग हुनुहुन्छ मिस्टर रोहित दाई। रोहित दाई, अलिकति आफ्नो बारेमा इन्ट्रोड्युस गरिदिनुहोस् प्लिज।
नमस्ते, म रोहित जन छेत्री, म म्युजिसियन, भोकलिस्ट।
सो जनता जान्न चाहन्छ यो सबै कुराहरू, त्यही भएर हामीले तपाईँको लागि क्वेसन लिएर आएको छौँ।
हजुर हजुर,
ल, सो यो एउटा तपाईँको फ्यानले सोधेको छ, हु is Rohit दाई?
त्यही के त त्यहाँ, त्यही के त त्यो पहिला 1970मा गाउँथ्यो नि, बिस्तारै बिस्तारै भन्ने गीत गाउने क्या त केटा, कर्ली कर्ली गाउँदा त्यही हो।
यस, तपाईँको बिस्तारै बिस्तारै गीत लेख्नुको बिहाइन्ड the story चाहिँ के थियो त?
केटी पट्यौँ भनेर, केटी पट्यौँ भनेको होइन खास, अब त्यस्तै गीत लेख्नु पऱ्यो भनेर लेखेको, त्यस्तो रिजन त केही पनि छैन। धेरै भएको थियो गीत नलेखेको, अनि त्यो टाइमतिर चाहिँ म फेरि गीत लेख्न थालेको थिएँ। त्योभन्दा अगाडि चाहिँ म कामसाम गरेर गीत लेख्नलाई, कम्पोज गर्नलाई टाइम पाइरहेको थिएन। तर त्यो 2013 को स्टार्टिङतिर, लेट 2012तिर भनौँ, त्यहाँदेखि चाहिँ मैले गीतहरू लेख्न थालेको थिएँ। सो त्यो सेकेन्ड सङ थियो, I mean त्यो फेजबाट सुरु गरेको चाहिँ। त्यसमा त्यस्तो इन्टेन्सनली चाहिँ यस्तो गर्छु भनेर निकालेको गीत त होइन, सङ राइटिङ चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर चाहिँ लेखेको।
कहिले तपाईँले सोध्नु भएको छ बिस्तारै बिस्तारै गीत यस्तो हिट हुन्छ होला भनेर?
मैले त सपनामा पनि सोचेको थिइनँ खासै भन्ने भने चाहिँ, अहिले पनि कहिले कहिले विश्वास लाग्दैन।
सो लाइक हुन्छ नि कुनै बेला अब let's say यस्तो हिट सङ भएन, what was your first reaction?
हजुर, म I was really thankful अनि I felt really blessed. सबैजनालाई एकदमै जो जसले मलाई हुन्छ नि त्यहाँसम्म पुग्नुलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई एकदमै थ्याङ्कफुल फिल गरेँ अनि अलमाइटीलाई धन्यवाद दिएँ। अनि झन् त्यसले गर्दाखेरि नै अहिलेसम्म त्यही कुराहरूले गरेर अहिलेसम्म म सस्टेन भइरहेको छु अनि सधैँ भइ नै रहन्छु।
इन्शाल्लाह, इन्शाल्लाह दाइ। You joined the renowned band 1974 AD in 2014. What was it like transitioning from a solo artist to being part of such an iconic group?
यो चाहिँ मेरो लागि एकदमै एकदमै अब त्यो सबै हुन्छ नि त्यो अनडिस्क्राइबेबल कुराहरू भन्न नसक्ने, किनभने कहिले पनि सोचेको थिएन। एउटा विस थियो 1970सँग एकचोटि गएर स्टेजमा हुन्छ नि एउटा गीत सँगै गाउँ भनेर, तर त्योभन्दा अर्कै रियालिटी भयो होइन। सो अहिलेसम्म पनि म एकदमै के भन्ने अब त्यो विश्वासै नलाग्ने कुरा जस्तै छ। सो त्यो एउटा राम्रो एक्सपिरियन्स थियो 2014देखि 2019सम्म जुन चाहिँ एउटा जर्नी थियो, त्यहाँबाट धेरै कुरा पनि सिक्यो, धेरै एक्सपिरियन्स पनि गेन गर्यो। अनि थ्याङ्कफुल छु म 1970लाई अनि सबैजनालाई।
कसरी चाहिँ छिर्नु भयो त? Like what was the process and how was the process?
So सबैजनालाई थाहा नै छ काठमाडौँ ज्याज कन्जर्भेटरी, म चाहिँ त्यहाँ एज अफिस एसिस्टेन्ट काम गर्थेँ। अनि त्यति बेला 1970को प्र्याक्टिस त्यहीँ भइरहेको हुन्थ्यो। अनि त्यही तर सञ्जय दाई, एड्रिन दाईहरूलाई चाहिँ मैले पहिलादेखि नै चिनिरहेको थिएँ, हामी सेम चर्चबाट हो। सो सानो हुँदादेखि नै दाईहरूलाई चाहिँ देखिरहेको, एड्रिन दाईलाई चाहिँ स्पेसल्ली। अनि सो त्यहाँ केजिसीमा काम गर्दाखेरि म कहिले साउन्डहरू मिलाउन, प्र्याक्टिस रुमहरू म्यानेज गर्न गइदिरहेको हुन्थेँ, अनि त्यहीबाट चिनेको ब्यान्डलाई चाहिँ। अनि त्यो 2012तिरै हो, मोक्समा पनि बजाइरहेको हुन्थ्यो। त्यति बेला चाहिँ रेस्टुरेन्ट्सतिर, पब्सहरूमा बार गिग्सहरू गरेर हुन्थ्यो। अनि त्यहीँबाट बजाउँदै गर्दाखेरि एकचोटि चाहिँ निराकर सर पनि हुनुहुन्थ्यो, मनोज दाई अनि सञ्जय दाई हुनुहुन्थ्यो। अनि त्यो गिगमा चाहिँ मलाई अप्रोच गर्नुभयो, अनि त्यहाँदेखि चाहिँ हामी सँगै बजाउन थालेको। म मात्रै होइन, अरू तिनजना पनि हुनुहुन्थ्यो ब्यान्डमा नयाँ।
त्यो बेला how was the journey?
हजुर, Journey त एकदमै मेमोरेबल। म हिजो पनि सोचिरहेको थिएँ, लाइक कतिवटा कुराहरू त जिन्दगीभरि नै याद हुन्छ नि, किनभने दाईहरू एकदमै दाईहरू जस्तो हुनुहुन्न क्या, एकदमै हुन्छ नि यस्तो गर्नुपर्छ भनेर सबैजना साथीहरू जस्तै हुनुहुन्थ्यो। अनि जति पनि टुर्स गऱ्यो हामीले धेरै ठाउँ गयो, त्यो काउन्ट गरेरै साध्य छैन कतिवटा ठाउँ गयो भनेर होइन। अब घर पनि बस्नु पाउँदैन थियो एक महिना राम्रोसँगले, त्यति ट्राभल गरेर आउँथ्यौँ हामी। सो त्यो टाइममा चाहिँ यति रमाइलो गरेर हामीले कि त्यो 4-5 वर्ष त एकैचोटि बिते जस्तो फिल भयो कि। अनि अहिले पनि एकदमै याद आइरहेको हुन्छ त्यो टुर्सहरू। So on stage, off stage, recording गर्दाखेरि होस्, प्र्याक्टिस गर्दाखेरि होस्, हामी सँगै बसेर ड्रिङ्क गर्दा अथवा कतै जाँदाखेरि होस्, सधैँ एकदमै रमाइलो हुन्थ्यो। त्यहाँ हार्डली त्यस्तो त्यो हुन्छ नि, त्यो अलिकति मनमुटाव हुने कुरा हुन्थ्यो। सो धेरै कुरा सिके पनि अनि धेरै रमाइलो गरे पनि, अनि मेमोरिज पनि लाइफ लङ लाइफ टाइमको लागि मेमोरिज पनि बनायौँ हामीले।
धेरैजनालाई थाहा थियो तपाईँ ब्यान्ड 1974 एडीमा थियो, तर what was the reason you came out?
खास गरी मैले 2018मै छोडिसकेको थिएँ ब्यान्ड, जब चाहिँ अरू रेस्ट अफ the new लाइनअपले छोडेर जानुभयो।
Band छोड्नु?
अनि त्यसपछि फेरि हामीले कन्टिन्यू गऱ्यो, एक दुईवटा गिग्सहरू आउनु थाल्यो। अनि म निस्केको भन्दाखेरि मैले छोड्नु चाहिँ छोडेको होइन, तर बिफोर कोभिड त्यो लकडाउन हुनुभन्दा अगाडि दाइहरूलाई एउटा राम्रो अप्रोच आएको थियो वर्ल्ड टुरको लागि। अनि त्यसको लागि चाहिँ the real, I mean the original lineup नै चाहियो भनेर। सो त्यहाँदेखि चाहिँ अनि दाइहरूले कन्टिन्यू गर्नुभएको। मैले छोडेको चाहिँ त्यो 2017 हो कि 18मा थाहा भएन, त्यो जस्तै टाइमतिर। त्यति बेला चाहिँ के भयो भने मैले आफ्नो सोलो पनि प्रोजेक्ट गर्नु पाइरहेको थिएन, अनि प्लस 1974को पनि नयाँ मेम्बर्सहरूले छोडेर जानु भइसकेपछि चाहिँ त्यति हाम्रो इभेन्ट्सहरू भइरहेको थिएन। सो त्यही कारणले गर्दाखेरि चाहिँ म पनि अब ब्यान्डबाट लिभ गर्छु भन्दाखेरि चाहिँ अनि पछि एक दुईवटा इभेन्ट्सहरू आउनु थाल्यो, अनि फेरि कन्टिन्यू गरेको थिएँ।
So what was the feeling like? You were sad, you were happy to leave, or what was the, किनभने 5 years is a long time नि त. It's like a member, it's like a family member नि त.
हजुर,
So what was your first thing, like how you felt after coming out?
Obviously अब त्यो अलिकति दुःख त लागिहाल्यो होइन, 1974 जस्तो ब्यान्डसँग डिसब्यान्ड हुनु पऱ्यो। सो मैले कहिले पनि सोचेको थिएन त्यसरी हामी चाहिँ अब हामी छुट्टिन्छ भनेर, तर पनि जे भयो राम्रैको लागि भयो होइन। अनि ओरिजिनल लाइनअप भनेको ओरिजिनल म्युजिसियन्सहरू जो चाहिँ हुनुहुन्थ्यो, फाउन्डिङ मेम्बर्सहरू, सो उहाँहरूले नै कन्टिन्यू गर्नुभएको त एकदमै राम्रो पनि हो। तर अब मैले अब झुट बोले जस्तो हुन्छ होइन, मलाई केही पनि भएन, I'm happy भन्दाखेरि अलिकति मन त दुखेको थियो as a musician, as a band member, तर as a listener, as a hardcore fan of 1974 मलाई खुसी चाहिँ एकदमै खुसी लाग्यो। अहिले पनि खुसी नै छु म।
What do you think about the last performance? Like you continue हुन्छ होला कि अब सक्यो? 1974 को एन्ड भयो?
त्यो कुरा भनेको अब हुन्छ नि, त्यो ब्यान्ड गर्नु भनेको एकदमै गाह्रो कुरा हो, सबैजनाको टाइमदेखि लिएर सबै कुरा मिलाउनु पर्ने हुन्छ, स्पेसली इभेन्ट गर्ने बेलामा त झन् त्यो भइहाल्यो। तर उहाँहरू अब कन्टिन्यू गर्नु भए पनि नगर्नु भए पनि उहाँहरूको जुन चाहिँ म्युजिक छ, उहाँहरूले जुन चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई जुन चाहिँ योगदान दिनुभएको छ यो 30 इयर्समा, त्यो भनेको चाहिँ इजिली मान्छेले बिर्सिँदैन अनि it will last धेरै वर्षको लागि। सो त्यो नै सबभन्दा ठुलो कुरा हो। अब यो भेटिनु छुटिनु भनेको त अब भइ नै रहन्छ होइन लाइफमा, अनि यतिजना मेम्बर्सहरू हुनुहुन्छ, सो उहाँहरूको मिल्यो भने सायद बजाउनु पनि हुन्छ होला। अनि यो नेपालको लागि मात्रै लास्ट इभेन्ट थियो, तर बाहिर त उहाँहरूले गरे नै कन्टिन्यू गर्नु नै हुन्छ। सो त्यही कारणले गर्दाखेरि होपफुल्ली अब फेरि कुनै दिन 1974सँग फेरि बजाउनु पाउँछु होला।
Balancing a solo career with band commitments must be challenging. How do you manage your time and creative energy between these pursuits?
अब पहिला चाहिँ मलाई गाह्रै हुन्थ्यो, पहिला त्यसरी ऱ्यान्डमली गरिरहेको हुन्थ्यो, तर पास्ट फ्यु इयर्स मैले अलिकति टाइम म्यानेज गरेर धेरैवटा कुरालाई हुन्छ नि टाइम दिन खोजिरहेको छु। सो आफूले मजाले सोचेर अनि पेसेन्टली एकैचोटि त हुँदैन, गऱ्यो भने चाहिँ हुने रहेछ। मैले पनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै टाइम म्यानेज गर्ने त्यसरी सिकेर चाहिँ गर्न थालेको। अब सोलो गरी अहिले त अब म सोलो नै छु होइन, I mean अरू कुनै ब्यान्डसँग गरिरहेको छैन, मेरो आफ्नो ब्यान्ड बाहेक अरू कुनै प्रोजेक्ट छैन। तर अब खै अब पहिला चाहिँ गाह्रो लाग्थ्यो, त्यो गाह्रो लाग्यो भएर मैले म्यानेज गर्दैन थिएँ, म ऱ्यान्डमली चलिरहेको हुन्थेँ, तर गर्नुपर्ने एकदमै प्रायोरिटीमा रहेको कुराहरू चाहिँ गरिरहेको हुन्थेँ। तर त्यो बानी नै हो जस्तो लाग्छ, जे जस्तो खालको मान्छेले जुनसुकै प्रोफेसनमा होस्, चाहे त्यो स्टुडेन्ट होस्, सो टाइम म्यानेज गर्न सिक्यो भने चाहिँ सजिलै हुन्छ होला।
के क्याम्प गाइजमा रोहित दाईको ब्यान्ड पनि आउनुहुन्छ?
आउनुहुन्छ होला बोलायो भने।
Looking back, what advice would you give to your younger self when you were starting out in the music industry?
Practice, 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 practice मात्रै। अनि पैसा चाहिँ जोगाउनु सिक्नुपर्ने रहेछ जसले पनि, सबैले, स्पेसली म्युजिसियनहरूले धेरैवटा कुरामा इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो त्यही कारणले एउटा कुरा त अब सबैभन्दा इम्पोर्टेन्ट कुरा एज अ म्युजिसियन भनेको प्र्याक्टिस हो। म त्यही सम्झाउँथेँ, प्र्याक्टिस गर्नु भाइ धेरै, अनि पैसा जोगाउनु।
Finally, what can fans expect from you in the coming year, both in terms of new music and live performances?
नयाँ गीतहरू आउँदैछ, पर्फर्मेन्स पनि अब सुरु हुँदैछ। सो छिटै अब एल्बमको एउटा एउटा गीत रिलिज हुँदैछ, त्यही सँगसँगै इभेन्ट्सहरू पनि प्लान छ। सो तपाईँहरूले अब मजाले नयाँ गीत सुन्नु पाउनुहुन्छ। त्यही नै हो।
So जुन तपाईँले भन्नुभयो पैसा बचाउँथे, प्र्याक्टिस गर्थे।
हजुर।
For example, there are like a lot of upcoming artists who wanted to be like you, अनि उहाँहरूको लागि चाहिँ के एडभाइस दिन चाहनुहुन्छ in terms of music, in terms of money?
त्यो फर्स्ट अफ अल त म जस्तो बन्न ट्राई नगर्नुहोस् होइन, किन भन्दाखेरि कोही आर्टिस्ट आर्टिस्ट हुन्छ उसको लाइफले गरेर के, जसरी ऊ हिँड्या हुर्किया छ, जस्तो इन्भाइरोमेन्टमा ग्रो भएको छ, जस्तो जस्तो भोगेको छ होइन, उसले जे जे गरेको छ त्यसले गर्दाखेरि त्यहाँ पुगाउँछ अनि उसको आर्टमा त्यो निस्किन्छ।
सबले यही भन्छ।
सो तपाईँको आर्टमा त्यो स्पेसल, तपाईँको स्पेसियालिटी तपाईँ भनेर चिनिने नै त्यो कुरा हो क्या। सो त्यसलाई चाहिँ चाहे त्यो दुःख होस् चाहे सुख होस्, त्यसलाई चाहिँ एकदमै मजाले बुझ्न सक्नुपर्छ। अनि तपाईँले भन्नुभएको केसमा अब कहिलेकाहीँ कस्तो परेर बेला लेख्नु मन लाग्दैन होइन, कहिलेकाहीँ प्र्याक्टिस गर्नु मन लाग्दैन, तर म्युजिसियन भएपछि त्यही नै हो कि तपाईँले आफ्नो सबै कुरा चाहिँ म्युजिक थ्रु, राइटिङ थ्रु निकाल्न सक्नु पऱ्यो। किन भन्दाखेरि सो अब यो रियालिटी नै हो क्या होइन, हामी जबसम्म सास फेरिरहन्छ, जबसम्म बाँचिरहन्छ, त्यो दुःख सुख भन्ने आउने नै कुरा हो। तर तपाईँको म्युजिक एज अ प्रोफेसन हुन्छ कि एज अ हबी हुन्छ कि, त्यो भएपछि तपाईँको एउटा त्यो साथी हो कि होइन, साथी भन्नुहुन्छ कि के भन्नुहुन्छ जेसुकै भयो पनि होइन। सो त्यो एउटा बानी चाहिँ गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि नै तपाईँलाई जस्तै सिचुएसनमा पनि त्यही म्युजिकले नै गाइड गर्दै लान्छ। अनि तपाईँकोमा त्यही म्युजिक नै हुन्छ होप होइन, तपाईँले काहीँ तपाईँ होपलेस फिल भइरहेको बेलामा त्यो एउटा म्युजिक हुन्छ, तपाईँ एकदमै खुसी भइरहेको बेलामा तपाईँ त्यो खुसीलाई अझै इन्हान्स गर्ने होइन, त्यही हुन्छ, लेख्ने होस् कि गाउने होस् कि जेसुकै होस्। सो त्यही नै हो, आफूलाई बुझेर त्यसलाई नै हुन्छ नि, त्यसलाई नै तिखार्दै लग्यो भने हुन्छ होला। अब अरू त अब के भन्ने, अब हुन्छ नि, अब हाम्रो म्युजिक इन्डस्ट्री अहिले राम्रोसँगले ग्रो भइरहेछ, धेरै अपर्च्युनिटिजहरू छ होइन, धेरैवटा कुरा गर्न सकिन्छ फाइनेन्सियलीको लागि। त्यसमा पनि अलिकति आफूलाई एजुकेटेड अलिकति हुन्छ नि, त्यही अनुसारले प्लान्सहरू बनाएर लग्यो भने त्यहाँबाट पनि धेरैवटा कुरा गर्न सकिन्छ। सो मोस्ट अफ अल मलाई त लाग्ने त्यही नै हो, लाइक प्र्याक्टिस गर्नु पऱ्यो होइन। अनि
पहिला भाइरल नहुँदाखेरि एउटा लाइक नर्मल म्युजिसियन, त्यो लाइफस्टाइल र अहिले तपाईँ अलिकति नोन सेलिब्रिटी भइसकेपछि what's the experience and how you handle the fame?
खै यार, म चाहिँ अलिक साई, अलिक मलाई लाज लाग्छ होइन, अलिक साई खालको मान्छे हो, त्यही कारण मलाई अलिकति गाह्रो चाहिँ हुन्छ, तर म सिक्दैछु स्टिल हुन्छ नि। अनि मलाई त्यस्तो खै फिल हुँदैन भनौँ है, गर्नु पनि मन लाग्दैन, म जे छु म जस्तो छु ठिकै छु। सो त्यस्तो डिफ्रेन्स त केही पनि लाग्दैन होइन। अब त्यो म मेरो गीत फेमस भयो भन्दा म त चेन्ज भएको छैन, म त सधैँ त्यही नै हो होइन। अब अलिअलि चेन्ज त अब त्यो एजसँगै उमेरसँगै लाइफसँगै भइहाल्छ, तर खै यार अब त्यो अलिकति चेन्ज हुने चाहिँ अब सिक्नुपर्छ जस्तो छ।
Any awkward moment with the fan till now?
त्यस्तो त छैन यार, एक दुईचोटि चाहिँ स्टेजमा गीत गाउँदा गाउँदै आएर अँगालो मार्न आएको थियो, आफू गिटार बजाएर गएँ, के गर्ने गर्ने
केटा केटी, केटा केटी?
अभियसली केटी नै।
केटी।
केटा भएर चाहिँ याद पनि हुँदैन थियो।
एकचोटि झन्डै के छैन आइदिएछ, च्याप्प समात्दै हाल्नुभयो त
Oh,
अब रोहित दाइ आउनुभएको छ त होइन, गीत नगाइकन त कहाँ पठाउने यत्तिकै
गीत गाउने।
ल दाइ, एउटा चाहिँ गीत यसो सुन्यौँ भनेको हो दाजुको होइन?
अघि भर्खर गाएर आएको रघुपति। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको, बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।
So I guess सबै यङ्स्टर्सले तपाईँको यो स्टोरी सुनेर मोटिभेट हुन्छ होला। And thank you so much for your time दाइ।
Thank you तपाईँलाई पनि बोलाइदिनु भएकोमा।